नमो रत्नत्रयाय। सदाझै म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको 50औं श्रृङ्खला वज्रयान हेल्थ टिप्समा म विभिन्न प्रकारका जुन चाहिँ बात रोगहरूको बारेमा र पित्त यो चाहिँ के भन्दाखेरि पित्त रोग र चाहिँ अनि कफ रोगको सन्दर्भमा यो 2-3 दिनदेखि चर्चा परिचर्चा गरेर आइरहेको थिएँ र त्यस सन्दर्भमा हिजो कफ रोगको चाहिँ बारेमा तपाईहरुलाई जानकारी दिएको थिएँ र आज म चाहिँ यो कफ रोगको चाहिँ लाई चाहिँ जुन त्रिरोगको रूपमा लिने गरिन्छ, कफ, पित्त र बात, र यो कफ, पित्त र बात रोगको सन्दर्भमा आजको कार्यक्रममा म समग्र रूपमा जुन चाहिँ बात रोग सम्बन्धी जानकारी गराउन गइरहेको छु। हुन त योभन्दा चाहिँ धेरै अगाडिको कार्यक्रमहरूमा पनि बात रोगको सन्दर्भमा जानकारी गराइसकेको थिएँ, तर पनि आज फेरि त्यो चाहिँ बात रोग अहिलेको परिस्थितिमा सान्दर्भिक भएकोले म चाहिँ तपाईहरुलाई चाहिँ यो बात रोगको बारेमा जानकारी गराउन गइरहेको छु। र यही सन्दर्भमा सर्वप्रथम म चाहिँ केही वज्रयानी गाथाहरू सुनाउन चाहन्छु, जुन गाथा दान पारमिता अर्थात् दान परम्परामा वाचन गरिने दान गाथा हो। र यो दान गाथामा पनि म समग्र रूपमा नभइकन जब दान दिनको निमित्त त्यहाँ दानशाला चाहिँ प्रारम्भ गर्ने चाहिँ बेलामा दान लिन आउने श्रद्धेय सङ्घ जिनसँग जिनका व्यक्तित्वहरू चाहिँ पाल्नुहुन्छ अनि उहाँहरूलाई जब चाहिँ दानशालामा आगमन गराइन्छ, त्यो आगमन गराउँदाखेरि जुन कुरा पाठ गरिने हो, यो कुरालाई चाहिँ म आज तपाईहरु समक्ष पाठ गर्न चाहन्छु। सर्वप्रथम दानशालामा चाहिँ आगमन गराउँदाखेरि त्यहाँ चाहिँ जुन कार्पेट अर्थात् चाहिँ बासा लागु भनेर भन्ने गरिन्छ, त्यो बासा लागु चाहिँ सन्दर्भमा जब दानशालाभित्र प्रवेश गर्छ र त्यो बासा अर्थात् चाहिँ जुन चाहिँ पाउ राख्ने चाहिँ स्थानमा चाहिँ टेक्न साथै यो पाठ गरिने। भूमौ दुकुल सुकुमार विचित्र पत्तै सन्ता रयत्सु गत सङ्ग परिक्रमाए एना पेते विपुल भोग्य महानिदानम तेना वनि पतिर भुत्सभ वेश तस्य। अर्थात् चाहिँ सुगत शासनमा रहेर जुन चाहिँ आफ्नै मौलिक स्वभावमा जीवन जिउन सत्यताको मार्गमा अग्रसर हुनेहरूलाई यो चाहिँ आगमन गराउने आर्य सङ्घ जिन सङ्घको निमित्त यो चाहिँ व्यवस्था गरिएको हो। र त्यसपछि जब चाहिँ त्यहाँ स्वागत गरिन्छ, जल चाहिँ धारा र चाहिँ कुचोले चाहिँ बढाएर त्यहाँ चाहिँ स्वागत गरिन्छ। यो बेलामा चाहिँ नकिन्ची दुष्नोदक पाद्यमेव च सुशीतलम स्वच्छ सुगन्धितम तथा करोति पादौ सुगतस्य श्रद्धाया तत कुबेरत्व मुपैतएसौ नर भनेर चाहिँ यो बेलामा पाठ गर्ने गरिन्छ भने अनि जब दानशालामा भित्री सक्छन् र जहाँ इला अर्थात् जुन ठाउँमा आसन ग्रहण गराउने हो त्यसमाथि चाहिँ राखेको एउटा प्रतिबिम्बित छत्र इलाको मुनि पुग्नासाथ पाठ गरिने। चित्तानुमुच्चै निर्जितनोत संगे त्रिलोक देवासुर सिद्ध वन्दे यो दीप्ति दहे।
सुविशाल वंश सधर्म देहो हृदय प्रजेता भनेर चाहिँ पाठ गर्ने गरिन्छ भने अनि दानशालामा दान गर्ने स्थानमा आसन गरेको अवस्थामा पाठ गरिने भनेको पर्यङ्क विस्तर समाश्रित तुलिकासु सोमन्तिनी घन पयोधर पीडिताङ्ग शमशेरते क्षितिभुजो निशियम प्रदत्तम दिव्यासनम समित दोष गणोत्तमाय। यसरी चाहिँ यो पाठ गरेर आसन ग्रहण गराइन्छ र तत्पश्चात अनि चाहिँ जुन चाहिँ टीका लगाएर र अन्य चाहिँ स्वागत सत्कारका साथ पूजा भाव गरेर अनि दानशाला भित्रिएका श्रद्धेय आर्य सङ्घका व्यक्तित्वहरू जो प्रव्रज्याभिषेक ग्रहण गरिसकेका हुन्छन् उहाँहरूलाई श्रद्धापूर्वक दानको प्रारम्भ हुने गर्दछ। र आज चाहिँ वज्रयान हेल्थ टिप्समा म तपाईहरूलाई जानकारी गराउन गइरहेको जुन 80 प्रकारका बाथहरू छन्, 80 प्रकारका बात रोगमध्ये आज म यो बात रोग र चाहिँ अनि चाहिँ र्युमेटिक बात रोगको बारेमा जानकारी गराउन गइरहेको छु। बात रोग भन्नासाथै यसलाई चाहिँ एर्थराइटिस बात रोग भनेर भन्ने गरिन्छ र जुन एर्थराइटिस बात रोगलाई यो सन्धिवात, सन्धि प्रदाह, सन्धि शोध, जोर्नी दुख्ने भनेर भन्ने गरिन्छ। यो सन्धिबाट भनेको सन्धि जोर्नी, सन्धि प्रदाह, सन्धिबाट जोर्नीमा यो नचल्ने जस्तो चाहिँ त्यहाँ चाहिँ चलायमान नहुने, सन्धि प्रदाह यो जुन जोर्नीहरूमा चाहिँ घस्रिने आदि इत्यादिले वा चलाउन गाह्रो हुने कारणले त्यहाँ चाहिँ पीडा हुने, सन्धि शोध अनि त्यो जोर्नीमा चाहिँ तन्किएको जस्तो भएर चाहिँ दुख्ने अनि जोर्नी दुख्ने सामान्य यो चारवटा बातलाई एर्थराइटिस बात भनेर भन्ने गरिन्छ। जुन एर्थराइटिस बात लागेका व्यक्तिहरू भनेको यो प्राय चाहिँ 40 वर्ष माथिका व्यक्तिलाई चाहिँ हुने गर्दछ। किन भन्दाखेरि यो 40 वर्षको उमेरसम्म आइपुग्दाखेरि उनीहरूको फिजिकल एक्सर्साइज व्यायाम कम हुने गर्दछ। व्यायाम कम हुनासाथ अनि विभिन्न यो चाहिँ जोर्नीहरूमा चलायमान हुन कम हुन्छ, जसको कारणले अनि चाहिँ अर्को कुरा चाहिँ यो एर्थराइटिस बात चाहिँ हुने कारण भनेको हड्डी वा नसाहरू कोल्याप्स भएर वा हड्डी खिएर त्यसबाट च्यापिएका चाहिँ कारणले पनि एर्थराइटिस बात चाहिँ हुने गर्दछ। र अब यसरी एर्थराइटिस बात चाहिँ भएको यो बात रोगको लक्षणमा चाहिँ के हुन्छ भन्दाखेरि खुट्टाको पैतलाका हाडहरूको जोर्नी वा ठुला औँलाहरूको जोर्नीहरू दुख्ने गर्छ। जसरी गाउट बातमा कुर्कुच्चा दुख्ने गर्छ त्यसरी नै यो एर्थराइटिस बातमा जोर्नीहरू चाहिँ दुख्ने गर्छ, विशेष गरेर यो चाहिँ खुट्टाको जोर्नीहरूमा। त्यसपछि हातको चाहिँ वा खुट्टाको जोर्नीहरू पनि झन् दुखेर आउँछ अथवा हात खुट्टा दुवै जोर्नीहरू पनि दुख्ने गर्दछ। यो रोग लागेपछि के हुन्छ भन्दाखेरि यो जोर्नीहरूमा हामीले यसरी चाहिँ छामेर हेऱ्यो भने यसमा चाहिँ के हुने गर्छ, गरम हुने गर्दछ, तातो हुने गर्दछ अनि त्यहाँ रातो रातो पनि हुने गर्दछ, चिल्लो चाहिँ जस्तो देखा पर्छ। रातो चिल्लो न्यानो अथवा तातो भएपछि अनि त्यो ठाउँमा चाहिँ सुन्निएको हो भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि त्यो चाहिँ चिल्लो जस्तो देखिएको भनेको तल्किने, रातोमा तल्किएपछि जुन चाहिँ आभास हुने हो त्यो महत्त्वपूर्ण रूपमा जोर्नी सुन्निसकेको अवस्था हो भनेर हामीले बुझ्नुपर्छ। अब यसलाई चाहिँ के भन्दाखेरि सबभन्दा पहिले त एर्थराइटिस बाथबाट बच्ने भनेको हामीले तपाईँलाई थाहा छ, युरिक एसिड लाग्यो भने के भन्छ, युरिक एसिड लाग्यो भने रातो मासु नखानु, चिल्लो नखानु भनेर भन्छ। वास्तवमा मानव शरीर भनेको यो चाहिँ नि भेजिटेरियनको रूपमा अगाडि बढ्ने शरीर हो। हामीले चाहिँ भेज खानाबाट अगाडि बढ्नुपर्ने हो। त्यस कारणले अब यो एर्थराइटिस बाथबाट चाहिँ बच्ने हो र चाहिँ एर्थराइटिस बाथ लागिसकेपछि निको पार्नको निमित्त सबभन्दा पहिले त माछा मासु मदिरा चाहिँ खानु हुँदैन। हुन त मेडिकल्ली यो माछालाई सेतो मासुको रूपमा लिने गर्छ, अनि त्यसै गरेर कुखुराको मासुलाई पनि सेतो मासुको रूपमा लिने गर्छ, जसले बात रोगलाई असर गर्दैन भनेर भन्ने गर्छ। तर के भन्दाखेरि शरीरमा जब मासु र चिल्लो पदार्थ पर्छ त्यसपछि यो बात रोगले बढी कम सताउने गर्छ नै। त्यसपछि अरू खान नहुने भनेको के भन्दाखेरि जसलाई एर्थराइटिस बाथको सङ्केत देखा पर्छ त्यो व्यक्तिलाई मासको दाल, रहरको दाल सकेसम्म खाँदै नखाने, खाए पनि 15-20 दिनमा एकपटक मासको दाल, 15-20 दिनमा एकपटक रहरको दाल खानुपर्दछ, जसको कारणले एर्थराइटिस बाथबाट हामी मुक्त हुनको निमित्त मद्दत गर्ने गर्छ। अनि यो अवस्थामा जसलाई एर्थराइटिस बाथ लागेको छ, शरीरको हाइट अनुसार त्यो व्यक्तिको तौल वेट कति छ, आवश्यक मात्रामा छ वा आवश्यक भन्दा बढी छ। आवश्यक भन्दा बढी छ भने व्यायाम गरेर यो एर्थराइटिस बाथ रोग लागिसकेका व्यक्तिले आफ्नो शरीरको वजनलाई, तौललाई घटाउनु पर्ने हुन्छ। र अनि चाहिँ बढी शारीरिक चाहिँ कामहरू अर्थात् चाहिँ शरीरले गर्ने कामहरू चाहिँ बिस्तारै तर व्यायाम हुने हिसाबले कामहरू पनि निरन्तर गर्नुपर्छ। होइन भने हामीले जस्तै कुनै पनि औजारलाई नचलाइकन राख्छौँ त्यो बेला खिया परेर औजारहरू जाम हुने गर्दछ। त्यसै गरेर यो जोर्नीको दुखाइ एर्थराइटिस बाथहरूले चाहिँ हुने दुखाइमा झन् पीडादायक हुन सक्छ। त्यस कारणले यो चाहिँ एर्थराइटिस बाथ लागेका सकेका र नलागेकाहरूले पनि नियमित व्यायाम गर्नुपर्छ र शरीरले तान्न सक्ने गरेर अनि त्यहाँदेखि त्यो शरीरको चाहिँ तौल हाइट अनुसार मेन्टेन गर्नुपर्छ। र अर्को कुरा चाहिँ एर्थराइटिस बाथ लागेका व्यक्तिहरूले जहाँ जहाँ एर्थराइटिस बाथले दुख्ने गरेको छ त्यहाँ त्यहाँ आफ्नै हातलाई मोलेर हस्तताप दिने गरेको सन्दर्भमा पनि यो एर्थराइटिस बाथबाट मुक्ति हुन सक्छौँ। जस्तो कि अब एर्थराइटिस बाथ यहाँ भयो भने मजाले हात यसरी रगड्यो, यसलाई यसरी झन् समाएर बस्ने। यहाँ दुखेको छ भने मजाले यसरी रगड्यो, यहाँ चाहिँ यसरी समाएर बस्ने। यसरी चाहिँ गर्दाखेरि हस्तताप यो बाथ, एर्थराइटिस बाथ अथवा चाहिँ कुनै पनि चोट यो चाहिँ लडेर केही गएर चाहिँ त्यहाँ सुन्निएको छ भने त्यस्तो अवस्थामा यो हस्तताप अति नै उपयोगी हुने गर्दछ। र अब चाहिँ यो बाहेक हामीले चाहिँ यो एर्थराइटिस बाथको लागि चाहिँ के भन्दाखेरि जहाँ चाहिँ यो सङ्कुचन भएर त्यहाँ जाम भए जस्तो चाहिँ हुने, यो जोर्नीहरू जाम भए जस्तो हुने हुँदाखेरि जोर्नीहरूमा हट वाटर ब्यागमा ताप दिने गर्नुपर्छ, तर सुक्खा ताप चाहिँ दिनु हुँदैन। अथवा कुनै पनि यो चाहिँ मनतातो पानी राख्यो बोतलहरूमा, मनतातो पानी राखेर त्यो मनतातो पानी भएको बोतलले यहाँ कुनै कपडा राखेर त्यसमाथि चाहिँ सेक्ने गरेको सन्दर्भमा पनि एर्थराइटिस बाथ चाहिँ निको हुने गर्दछ। यसको लागि मनतातो पानीहरू, चिसो चाहिँ पानी पिउनै भएन, मनतातो पानीहरू हरेक चाहिँ यो चाहिँ 15-20 मिनटदेखि आधा घन्टाभित्रमा एक एक कप मनतातो पानी पिउने गरेको सन्दर्भमा यो चाहिँ 3 दिनभित्र नै एर्थराइटिस बाथ चाहिँ रोग हामीले नियन्त्रणमा लिन सक्छौँ। अब यसै गरेर र्युमेटोइड आर्थराइटिस बाथ भनेको चाहिँ रोग चाहिँ यो बढी मात्रामा चाहिँ के भन्दाखेरि पुरुष भन्दा पनि महिलालाई लाग्ने गर्दछ।
यो रोग चाहिँ र्युमाटोइड आर्थराइटिस बाथ पनि चाहिँ 35-40 वर्षको उमेरदेखि 55 चाहिँ 60 वर्षको उमेरमा चाहिँ लाग्ने गर्छ। र यो बाथहरूले जोर्नीको साथै अनि अब यो जोर्नी दुख्यो भने हाम्रो चाहिँ मसलहरू, मांसपेशीहरू पनि दुख्न थाल्छ। यहाँ चाहिँ कम्मरको चाहिँ जोर्नी दुख्यो भने कम्मरबाट चाहिँ आएर चाहिँ यहाँ चाहिँ यो खुट्टामा चाहिँ पनि चाहिँ मसलहरूमा पनि दुख्न थाल्छ। अब यस्तो अवस्थामा त्यो र्युमाटोइड आर्थराइटिस भन्ने गर्दछ, जुन चाहिँ मसलहरूमा समेत रक्त चाहिँ त्यहाँ चाहिँ सङ्कुचन हुन पुग्छ अनि चाहिने ठाउँमा रगत चाहिँ को प्रवाह नभइकन अन्य स्थानहरूमा पनि रगतको प्रवाह हुने हुँदाखेरि यो मांसपेशीहरू पनि दुख्ने गर्दछ। र यसले चाहिँ के भन्दाखेरि शरीरको मांसपेशी, तन्तु, जोर्नीहरूलाई समेत दुखाउने गर्छ, जसको कारणले कहिलेकाहीँ त्यो चाहिँ के भन्दाखेरि एर्थराइटिस बातमा यो र्युमाटोइड एर्थराइटिस बात लागिसकेपछि मान्छे उभिँदाखेरि पनि समस्या पर्छ, बस्दाखेरि पनि बस्न गाह्रो हुने यो चाहिँ हुने गर्दछ। त्यस कारणले यो बेलामा चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ शरीरको औँला, नाडी, घुँडा, खुट्टाका जोर्नीहरू सबै चाहिँ सुन्निन थाल्छ, दुख्न थाल्छ र यसरी चाहिँ यो संवेदनशील रूपमा सहनै नसक्ने गरेर सम्म चाहिँ दुख्ने गर्दछ यो र्युमाटोइड आर्थराइटिस बातले। किन भन्दाखेरि यो नसा नसामा चाहिँ प्रभाव हुने अनि त्यो नसा नसामा प्रभाव हुने रगत चाहिँ हाम्रो मसलहरूमा पनि बढी मात्रामा चाहिँ चाहिने भन्दा बढी मात्रामा प्रभाव भइदिँदाखेरि यसले यो सम्पूर्ण ठाउँमा नै दुखाउने गर्दछ। तर यो एकपक्षीय हुन्छ, राइट साइडमा प्राय राइट साइडको कम्मरदेखि लिएर अगाडि भाग आएर अनि राइट साइडको खुट्टा र चाहिँ यो चाहिँ पिँडौलासम्म चाहिँ यसले निकै नै चाहिँ समस्या पार्ने गर्छ, जसको कारणले उठ्यो भने बस्न गाह्रो, बस्यो भने उठ्न गाह्रो, यस्तो समस्या चाहिँ बिरामीले चाहिँ भोग्नुपर्ने हुन्छ। यो बिरामीलाई एक किसिमले कुँजिएको अथवा कक्रिएको जिउको रूपमा पनि लिने गर्छ। अब सुरु सुरुमा यो र्युमाटोइड चाहिँ आर्थराइटिस बात चाहिँ रोग लाग्ने बेलामा के भन्दाखेरि हामी हिँडडुल गर्नेमा मात्रै जोर्नीहरू चाहिँ दुख्ने गर्दछ र चाहिँ यो जुन हिँडिसकेपछि फेरि चाहिँ हिँड्न एकदम कठिन हुन्छ, तर हिँडिसकेपछि अलिकति चाहिँ सन्चो भए जस्तो पनि हुने गर्दछ। अनि प्रत्येक जोर्नीहरू एकदम कडा भएर चलाउन नै गाह्रो जस्तो चाहिँ महसुस हुन्छ। यो एकदम भारी चाहिँ भएर चाहिँ आउँछ, मसल पनि भारी। अब जस्तो कि हात यसरी चाहिँ यो चाहिँ सजिलै चाहिँ उठाउन चाहिँ सकिने चाहिँ अवस्थामा आर्थराइटिस बात, जसमा र्युमाटोइड आर्थराइटिस बात भयो भने यसरी चाहिँ उचाल्दाखेरि यो चाहिँ हाम्रो चाहिँ के भन्छ चाहिँ कुइना चाहिँ यहाँ चाहिँ यो चाहिँ सोल्डर यो चाहिँ एकदमै चाहिँ भारी भए जस्तो, कसैले प्रेसराइज गरेर थिचे जस्तो चाहिँ हुने गर्दछ। त्यस कारणले यस्ता बात रोगहरू चाहिँ बाट चाहिँ बच्नको निमित्त सबैभन्दा उत्तम उपाय भनेको मनतातो पानी छिनछिनमा पिउने। अनि यो र्युमाटोइड आर्थराइटिस बात जसलाई लागेको छ ती व्यक्तिहरूले दुबो र धनियाँलाई मजाले पिन्ने, पिनेर जहाँ जहाँ सुन्निएको छ, जहाँ जहाँ दुखेको छ त्यो ठाउँमा एकोहोरो यसरी चाहिँ माथिबाट तल वा यो जोर्नी भयो भने यसरी राउन्ड गरेर मसाज गरिदिने। यसरी मसाज गरेपछि यो सकिन्छ घाममा बस्ने, सकिँदैन अनि हस्तताप, यहाँ चाहिँ मसाज गरिसकेपछि हात मलेर यसरी हस्तताप दिएर 10-15 मिनट बस्ने। यति गरेपछि यो आर्थराइटिस र्युमाटोइड बाथ पनि निको हुने गर्दछ। तर हामी सतर्क रहनै पर्छ। केबाट भन्दाखेरि यो चाहिँ माछा मासु चाहिँ हामी खानुहुन्न, चिसो कुरा पिउनुहुन्न, चिसो कुरा खानुहुन्न, अनि जाँड रक्सी चाहिँ आदि इत्यादि पनि खानुहुन्न। र चाहिँ बार्नुपर्ने दालमा के भन्दाखेरि विशेष गरेर मासको दाल र रहरको दाल, एर्थराइटिस बात हुनासाथै। अनि हुन त चाहिँ के भन्दाखेरि यो ठुलो केराउ, राजमा जुन चाहिँ सिमी, बोडी, त्यो पनि सकेसम्म कम खाने। यति गरेपछि हामीले एर्थराइटिस बात रोग र र्युमाटोइड एर्थराइटिस बात रोगबाट हामी बच्न सकिन्छ भन्दै आजको वज्रयान हेल्थ टिप्सलाई यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।